लासो फ्याफुल्ला टासी देले, welcome to my Moon vlog। तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। आज पनि सदाको जस्तो चाहिँ आज डिफ्रेन्ट के लिएर आएको छु त भन्दाखेरि साथीहरू, टिकटकमा हेर्छु, बुढाको अचार मात्रै आउँछ, बुढाको अचार मात्रै आउँछ। बुढाको अचार खानुको लागि चाहिँ नेपाल जानुपर्ने हुन्छ। त्यही भएर नेपाल जाने अहिले सारसुर केही पनि छैन। अब चाहिँ बुढाको अचार होइन, अब मेरो अचार बनाउनु चाहिँ म तयारी छु। साथीहरू, यो चाहिँ घरमै सब्जी खाने मासु हो। मलाई चाहिँ कस्तो अचार खानु मन लाग्यो नि, त्यही भएर चाहिँ बनाउनु आँटेको। अघि नै सुरु गरेको थिएँ कि काट्नु, अनि फेरि यसो सम्झेर भिडियो बनाउनु थालेको क्या। यो मासु चाहिँ म यत्रो यत्रो पिसमा काट्छु, अनि त्यस पछाडि चाहिँ अचार बनाउँछु गाइस। अब चाहिँ म मासु चाहिँ सानो सानो पिस गरेर चाहिँ यसरी काट्छु। आमालाई बुढाको अचार भनेर थाहा थिएन?
बुढाको अचार भनेको क्या हो बुढा?
नामै बुढाको अचार हो। यस्तै अचारहरू बेच्छ क्या, नेपालमा छ त्यो चाहिँ। अब यहाँ हाम्रोतिर खानु पाउँदैन साथीहरू। कस्तो एकचोटि चाहिँ यति धेरै खानु मन छ क्या, टेस्ट गर्नु मन छ। अब के गर्नु, हामी अस्ट्रेलिया पऱ्यौँ, छैन खानु। टिकटकहरू त्यही आउँछ, टिकटकहरू त्यही आउँछ, जतिखेर पनि त्यही आउँछ। कहिले पुगेर खानु? तर म नेपाल पुगेँ भने चाहिँ खान्छु यार। ओ, एकचोटि चाहिँ चाख्नु मन छ, कस्तो चाहिँ हुँदो रहेछ भनेर। आयो, बुढाको अचारको तिर्सना मेटाउनुको लागि मैले चाहिँ बनाउँदैछु पोर्कको अचार। Bless you. आमाले चाहिँ लसुनहरू काटिदिँदै हुँदैछ। सकेको आमा लसुन केलाएर?
सकेको छैन।
सकेको छैन, बिस्तारै गर्नु न। लसुन, अदुवा, मर मसला चाहिँ चट्ट पारेर चाहिँ म पकाउँछु गाइस। हल्का हल्का भिडियो देखाउँछु है त ल। के गर्नु, भिडियो बनाउने बेलामा समाउने मान्छे हुँदैनन्। मेरो छोरी के गालेको? मेरो छोरीले हेल्प गरेको लसुन केलाउनु। यता हेर्नु न, यता हेर्नु न, के गरेको? के गरेको बिहान? लसुन केलाएको अरे गाइस मेरो छोरीले अचार लगाउनुको लागि। म अचार बनाउनु आँटेको नि त, त्यही भएर लसुन हेर्नु नि, यहाँ लसुन केलाउँदैछ। मेरो डार्लिङ हो। तिम्रो बेस्ट फ्रेन्ड को हो? तिम्रो बेस्ट फ्रेन्ड को हो?
मम्मी।
को अरे?
मम्मी।
मम्मी हो? मम्मीको पुन्टु हो? ओके, हेल्प गर ल।
Swimming today हो।
ओपी।
स्विमिङ जान्छ।
हामी चाहिँ गाइस, बाउ छोरी चाहिँ, आप्पा र म चाहिँ जाँदैछौँ सपिङ सेन्टर, किनभने अचार हाल्ने बयम छैन मसँग, सिसाको बयम ल्याउनु पर्यो भनेर चाहिँ हामी चाहिँ जाँदैछौँ बदल पाउने, बट्टा पाउने ठाउँमा। आप्पाले ड्राइभर, आजको ड्राइभर। मैले अघि कति खोजेँ कि मेरो गाडीको चाबी, विकासले कहाँ राख्यो राख्यो छैन नि, त्यही भएर आप्पालाई कल गरेको। न म अघि जान्थेँ बिहानै, बिहान पनि अहिले पनि बिहानै छ साथीहरू, बिहान बिहानै छ। अहिले मासु पनि काटिसकेको छुइनँ, अब गएर काट्छु अनि मजाले पकाउँछु। आजको हाम्रो मेन ड्राइभर चाहिँ my father, my father. कहाँ गएर आउनुभएको आपा?
तल।
कसकोमा?
गोपाल दाजुहरूकोमा।
ए, अमेरिकाबाट आएको पाहुनाहरूलाई भेटेर आएको?
अँ।
हाम्रोमा कहिले आउनु हुने रे?
अब त ताजमाने दिदी आएपछि।
ए, ठिकै छ। ताजबेनिया जानुहुन्छ, मामा घर जाने होइन, हाम्रो मामाहरूकोमा?
अँ।
हाम्रो आसेङ घरमा जानुहुन्छ अरे, अनि त्यस पछाडि ब्याक भएपछि आउनुहुन्छ अरे। हाम्रो नि अमेरिकाबाट पाहुना आउनु भएको छ, पाहुना। मेरो के पर्छ?
दाजु, दिदी।
दाजु भाउजू।
दाजु दिदी भन्दा पनि
जो जो चाङ, हाम्रो भाषाबाट जो जो चाङ।
नाना भन्नु नि, जो जो नाना।
नाना। नानै भन्छु। नाना आउनुहुन्छ अरे ताजबेनी गएर गाइस। र अब सपिङ सेन्टरमा भेटौँ ल। साथीहरू, हामी चाहिँ यो क्याकमोरको भिलेज सपिङमा आएको। फाइनली सपिङ सेन्टर चाहिँ आयौँ। कस्तो राम्रो बुकीहरू, फुलहरू हेर्नुहोस् न, फ्लावर, यहाँ पाउँछ क्या साथीहरू। बोतलहरू, बयमहरू कत्रो कत्रो लाने, ठुलो लाने कि सानो लाने कि सबै पाउँछ क्या। हेर्नुहोस्, सस्तोमा नि पाउँछ। मलाई चाहिँ यो बयम लिनु आएको क्या। यो कुन लानु होला, सानो सानो मात्रै छ, यो लानु होला हौ यहाँ। अरूभन्दा नि यही ठुलो देख्यौँ मैले त, अरू सानो सानो देखेँ। कस्तो मजा छ। यो लानु कि यो लानु गाइस? यही ठुलो छ अलिक, यो लानु पऱ्यो। मैले किनेको छु दुईवटा अन्डा, चेली, बकेट अनि बट्टलहरू। लु गाइस, हामीले चाहिँ सपिङ गरिसक्यो। आपा हेर्नु त, के देखाउनु त, के किन्नुभयो? ए साथीहरू, एक झोला सपिङ गरेर लागेको अब घरतिर। घरमा गएर मेरो काम कति धेरै छ, टुई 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 काम गर्ने, अचार बनाउने कति छ। आमालाई भोक लागिसक्यो होला, खाजा दिनुपर्ने। यहाँ हेर्नुहोस् न, फ्लावरहरू कति दामी छ। घरमा गएर आमालाई खानाहरू दिनुपर्ने। साथीहरू, काम धेर छ ल, अब घर गएर भेटौँ है त। फाइनली साथीहरू, घर आइपुग्यौँ। आपा उयो लिएर आउनु ल बट्टाको सामान। ल साथीहरू, अब म चाहिँ छिटो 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 काम गरेर फेरि 2:50मा जानुपर्ने भयो जिपी। मेरो चाहिँ नि साथीहरू दबाई सिद्धिएको छ नि त, अनि दबाई खाएन भने चाहिँ मलाई साह्रो पर्छ नि त। मेरो दबाई सिद्धिएको छ, अनि दबाई लिनु जानुपर्ने हुन्छ। डक्टरलाई कन्सल्ट गरेर दबाई दिन्छ नि त। अनि छिटो छिटो गरेर जानुपर्ने छ। अब 3 घन्टा छ, 3 घन्टामा फेरि जानुपर्ने हुन्छ जिपी। यहाँ अचार बनाउनु छ, 3 घन्टामा त बनाइसकिँदैन होला, रेस्ट गर्दै बनाउँदै भए पनि जान्छु। लु साथीहरू, मैले चाहिँ यहाँ तेल तताएँ होइन, मासु चाहिँ यति भएको छ, मजाले फ्राई गर्नुपर्ने हुन्छ। यहाँ तेल तातिँदैछ, तेल तातिएको छैन होला, एउटा लगाइ हेरौँ। ए तात्दैछ, तेल तात्दैछ, अलिक मजाले तात्दैछ। अनि यो मासु मजाले फ्राई गर्नु पर्यो, मजाले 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 फ्राई गर्छु ल। हुने रहेछ हौ साथीहरू, लाउने बेला भएछ। म चाहिँ यहाँ मासु लगाउँछु ल, अब मासु लगाउँछु है साथीहरू। यहाँ हेर्नुहोस् है, यसरी चाहिँ तेलमा चाहिँ मजाले रातो हुने गरी फ्राई गर्नुपर्ने हुन्छ। मैले चाहिँ घरमै खाने भएर चाहिँ अलिक ठुल्ठुलो पिस बनाएको। यसरी चाहिँ फ्राई गर्छु मासु। अनि मसँग चाहिँ नि अब कति बज्यो, 2:50मा मेरो फेरि जिपीको एपोइन्टमेन्ट छ नि त। म चाहिँ नि साथीहरू डायबिटिसको दबाई खान्छु नि त। अनि मेरो चाहिँ डायबिटिसको दबाई चाहिँ सकेको रहेछ, थाहै भएन। अनि त्यहाँदेखि अघि जिपी गएर एपोइन्टमेन्टमा जिपीमा गएर भनेर अनि त्यहाँदेखि एपोइन्टमेन्ट बनाएर आएको छु अहिले 2:50को। अनि त्यही भएर चाहिँ म छिटो छिटो गर्नेवाला छु। यता मासु फ्राई गर्छु भने यता मसलाहरू बनाउनु पर्यो। सानो कराईमा चाहिँ यहाँ मसलाहरू ट्याक्क जिरा जे जे छ आफूसँग, धनियाँ, पहिला म धनियाँ भुट्छु ल। जिरा धनियाँ आफूसँग जे जे छ, धनियाँ पनि, ए जिरा पनि कतिको छ हौ, धनियाँ त छ, जिरा चाहिँ अलिक कम छ जस्तो लागेको छ। ए रस टन्नै सब केजी म मसला बनाउँदै गर्छु, किनभने छिटो गर्नुपर्ने छ नि त मलाई। Time I have no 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 time, टाइमै छैन साथीहरू। एक्लै भयो भने त नि सबै आफूले गर्नुपर्छ कि, अनि गाह्रो छ हौ। सुरुमा चाहिँ नि म यो धनियाँको दाना लगाउँछु, किनभने यो दाना लगायो भने चाहिँ मिठो हुन्छ नि त। धनियाँको दाना यसरी चाहिँ भुट्छु है त, बटुकोमा खनाउँछु। अनि त्यस पछाडि जिरा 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 मैले चाहिँ यहाँनिर चाहिँ साथीहरू, यहाँनिर चाहिँ छु क्या, सुन सबै छ क्या, यो पनि लगाइदिनु पऱ्यो थोरै, सबै मिक्स छ क्या लु। अनि त्यस पछाडि यो यसको चाहिँ यस्तो मिठो, यो लु यसको चाहिँ यस्तो मिठो बास्ना आउँछ कि, त्यही भएर यो चाहिँ अलैँची हो होइन। अनि त्यहाँदेखि यहाँनिर यो चाहिँ दाउरा क्या साथीहरू, दाउरालाई के भन्छ म त भन्नै आउँदैन, नामै बिर्सिहाल्छु। अनि थोरै तेजपत्ता लु यति लगाएर भुट्छु। अब आगो ठुलो भयो जस्तो लाग्यो, सानो बनाउनु पऱ्यो, डढ्छ नि त। यति मसला रेडी गरेँ। ए तोरी लाउनै बिर्सेछु हौ, थोरै थोरै तोरी लगाइदिनु पऱ्यो। तोरी चाहिँ धेरै लाउनु मन पर्दैन मलाई अचारमा के, तोरी लगाइदिनु पऱ्यो। अब यसलाई पनि मजाले भुटेर चाहिँ दामी मिक्सरमा लगेर चाहिँ मैले चाहिँ आइडिया लगाएको। अब एउटा कराईमा त कहिले हो कहिले हो, अब दुईवटा कराईमा पकायो भने चाहिँ अलिक छिटो हुन्छ नि त, त्यही भएर चाहिँ म यतापट्टि पनि कराई बसाएँ। अब यसो गऱ्यो भने चाहिँ छिटो हुने रहेछ क्या न त, मलाई त अल्छी लाग्यो क्या, यति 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 कहिले खारिसक्नु, त्यही भएर यहाँ दुईपट्टि गऱ्यो भने चाहिँ छिटो हुन्छ भनेर चाहिँ दुईपट्टि गर्नु लागेको, किनभने मसलाहरू सबै पकाइसकेँ नि त, अब पिन्नु मात्रै बाँकी छ नि, त्यही भएर। कराई मजाले तेल तात्यो कि साथीहरू। अब यसमा पनि म यो मासु लगाएर चाहिँ मजाले फ्राई गर्छु। यतापट्टिको चाहिँ रातो भइसक्यो साथीहरू, म तपाईँलाई देखाउँछु है ल, हेर्नुहोस् है। यो यसमा चाहिँ नुन हर्दी लगाएर चाहिँ मजाले मोलेको। मसँग चाहिँ टाइम थिएन र धेरै बेर राखिनँ, मोलेर 1 घन्टा मोलेर राख्यो भने चाहिँ दामी हुन्छ। मसँग चाहिँ टाइमै थिएन, अनि त्यही भएर मैले चाहिँ भिजाएर के अरे नुन हर्दी मोलेर राखिनँ साथीहरू, यत्तिकै बनाइदिएको। लु यहाँ हेर्नुहोस् है त, यहाँ हेर्नुहोस् है त, आमामा यस्तो दामी फ्राई भएको छ हेर्नुहोस्। अब यसलाई म निकाल्छु अनि त्यस पछाडि अर्को लट लगाउँछु। हेर्नुहोस् कस्तो दामी भएको छ यस अचार। बुढाको अचार खानु नपाएको, अब आफैले बनाएको अचार चाहिँ खाँदैछु, खानु आँटेको। अब चाहिँ म यो सट्ट निकाल्छु, किनभने मजाले पाकेको छ नि त, रातो भइसकेको छ। यहाँ हेर्नु सक्नुहुन्छ, देख्नुहुन्छ कि हुँदैन, कस्तो धेरै बुढाको अचार खानु मन लागेको थियो। अब यहाँ हाम्रो अस्ट्रेलियामा त बुढाको अचार पाउँदैन, त्यही भएर चाहिँ मैले आफैले बनाउन लागेको। टिकटक हेर्नुपर्छ, बुढाको अचार आउँछ खालि बुढाको, अनि अर्को अचार बाइट, अचार बाइट आउँछ, हेर्दा पनि खाउँ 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 लाग्दो होइन। के गर्नु, कहिले नेपाल जाउँ जस्तै हुन्छ त त्यस्तो देख्दाखेरि त। अनि अब के गर्नु, नेपाल पनि भनेको टाइममा जानु पाइँदैन, आफ्नो आफ्नो समस्या छ, के गर्नु र साथीहरू, नेपाल जानु त मनपर्छ नि।
यस्तै छ जिन्दगी। आफू जहाँ छ त्यहीँ बस्यो। यसो नेपालको झझल्को आउने मात्रै हो गाइस। अब आइहाल्छ नि। 20, म कति वर्ष, 20-21 वर्ष त्यहीँ बसेँ क्याम्पमै। अनि के गर्नु, याद त आइहाल्छ नि, सबै थाहा हुन्छ आफूलाई। कति धेरै याद आउँछ नि हौ नेपालको। नेपालको खानेकुराहरू पनि कति धेरै मिस हुन्छ। पोहोर परार त गएर आएको नि नेपाल। यस्तै छ। अब यहाँ मासु फ्राई गरिदिन्जेलमा चाहिँ म भित्र गएर मसला ग्राइन्डरमा पर्र परिहाल्नु पऱ्यो। गाइस, म चाहिँ नि के बिर्सेँ के बिर्सेँ भनेको त्यो सुकेको खुर्सानी भुट्नै बिर्सेछु क्या। त्यसले चाहिँ मिठो हुन्छ क्या अचारमा। डल्ले हुन त डल्ले खुर्सानी पनि लगाउँछु कि म डल्ले खुर्सानी पनि लगाउनु त लगाउँछु कि, तर पनि क्या हो, त्यो सुकेको खुर्सानीको चाहिँ टेस्ट मिठो बास्ना आउँछ नि त। कस्तो बिर्सेछु, अहिले भुट्नु पऱ्यो फेरि। यो चाहिँ अदुवा हो ल, अदुवा र लसुन पिन्नु आँटेको म चाहिँ पिनेरै लगाइदिनु पऱ्यो भनेर नि। अदुवा लसुन अनि मसलाहरू चाहिँ ग्राइन्डरमा पेर्छु। अरू चाहिँ के अरे मिन चाहिँ नबनाउने कि थोरै क्या हल्का कुच्याउने। त्यसो भयो भने चाहिँ नि छुट्टा छुट्टा हुन्छ नि त, फ्राई गर्दा पनि चुरुम चुरुम हुन्छ क्या खाँदा पनि। यसरी चाहिँ अदुवामा पिनेर मसला बनाउनु। यसरी पिनेर अदुवा लसुन पिनेर फ्राई गर्नुपर्छ। यस्तो मिठो टेस्ट आउँछ नि, पुरै छोडिदिउँ साथीहरू। अनि डल्ले खुर्सानी धेरै लाउनु पऱ्यो। मेरो बुढाले चाहिँ पिरो धेरै खान्छ नि त, यो नानीहरूले खाँदैन कि, आमाले पनि खानु हुँदैन अचार। हामी खाने भनेको बुढाबुढी मात्रै हो। अनि आप्पाले कहिले कहिले अलिअलि, खोइ आप्पाले के भएको आजभोलि मासु। अब चाहिँ साथीहरू यहाँ हेर्नुहोस्, डल्ले खुर्सानी फ्रोजनमा राखेको डल्ले खुर्सानीको पालो। डल्ले खुर्सानी पनि अलिअलि कुच्चाएरै लगाउँ होला हौ, काट्नु कहिले काट्नु यत्रो नि। यसरी क्याचक क्याचक पार्ने। यो चाहिँ नि साथीहरू लास्ट दुईवटा कराईमा पकाएपछि चाहिँ छिट्टो हुँदो रहेछ क्या। यो चाहिँ लास्ट हो है, फिनिस। यो लास्टमा चाहिँ धेरै लगाइदिएको। म यतापट्टि चाहिँ लसुन फ्राई गर्दै गर्छु। लास्ट फिनिस भयो। अब म यतापट्टि लसुन फ्राई गर्छु क्या। यहाँनिर खुर्सानी कुट्दैछु क्या म चाहिँ अलिअलि। नानी त्यसरी डाङ डाङ डुङ डुङ नगर न, गोड बिस्तारै खेला। आयो यो अघिको लसुन र अदुवा चाहिँ मजाले फ्राई गर्नु पर्यो क्या। ब्रायन बिबियाना गोल बिस्तारै खेल न भनेको। नानी जाऊ त, एउटा डाडु लिएर आऊ त, जाऊ त भित्रबाट।
के हो दाजु?
डाडु भनेको के हो? जाऊ त डाडु, मेगोना डाडु दिनु अरे मम्मीले भनेको भन त। लिएर आऊ, आऊ छोरी, छिट्टो लिएर आऊ ल। अब चाहिँ यहाँनिर तेल पनि मजाले उम्ल्यो कि साथीहरू। अब यसलाई चाहिँ यहाँ हेर्नु है, चुइँ पारेर यो लसुन र अदुवा हल्का कुचाएको छु। आमामामा फ्राई ओइ हुँदैन, अब मैले कुटेन यिनीहरूलाई। उता जाऊ। यिनीहरू कति चल्छ यो दुईजना। काम गरिरहेको छु म यहाँ, कति चलेको हौ तिमीहरू दुईजना चाहिँ काम पाएनौ। यसलाई चाहिँ यसरी मजाले लसुन र अदुवा हो नि त यो चाहिँ। यहाँ म खुर्सानी पिनिसकेको छुइनँ, यहाँ सुकेको खुर्सानी छ क्या साथीहरू। तेलमै फ्राई गरिदिनु पऱ्यो, नकुटिकन। तेलमै यो डल्लो डल्लै राखिदिनु पऱ्यो क्या। धेरै त होइन, थोरै यसरी यसरी नि डल्लो डल्लै राखिदिनु पर्यो, कस्तो हुँदो रहेछ। मैले कहिले यसरी चाहिँ राख्दिनँ थिएँ कि साथीहरू, यसरी खुर्सानी चाहिँ मैले कहिले पनि राख्दिनँ थिएँ कि आज फर्स्ट टाइम राख्नु। कहिले कहिले त डिफ्रेन्ट फ्लेभर पनि चाखौँ न होइन, अरू बेला बनाउँदा चाहिँ यसरी राख्दिनँ थिएँ कि म फर्स्ट टाइम। अब यता पाक्दै गर्छ होइन, यता फ्राई हुँदै गर्छ, यता मसलाहरू पकाउँदै गर्नु पऱ्यो, मलाई छिटो हुन्छ नि त। यसरी बनाउँछु अचार म चाहिँ। यो चाहिँ मेरै रेसिपी हो है, कसैको रेसिपी चोरेको होइन है साथीहरू, यो चाहिँ मेरै आफ्नै स्टाइल। रातो भयो। ब्रायन, मेमेलाई मसला मागेर लिएर आऊ त छोरा। अँ मसला। लु हेर्नुहोस् त, मेरो यो चाहिँ केही छैन, सुकेको खुर्सानी अनि डल्ले खुर्सानी अनि अदुवा अनि लसुन मजाले यसरी पानी सुकाउनु पर्छ। पानी सुकेन भने चाहिँ अचार छिट्टो बिग्रिन्छ। अब साथीहरू यो मजाले यो अघि मैले कुटेर लगाएको खुर्सानी पनि मजाले पानी सुक्यो कि। अब यो पानी सुकेपछि चाहिँ यो अघि पिनेको मसलाहरू सबै लगाइदिन्छु होइन। अनि त्यहाँदेखि यो कश्मीरी के भन्छ यसलाई, कश्मीरी पाउडर पनि लगाइदिन्छु। यो चाहिँ कलर दामी देख्छ क्या, कश्मीरी पाउडर लगाइदिन्छु, कस्तो दामी हुन्छ। खार आयो खार। अनि साथीहरू कलर, अचारको कलर आउनुको लागि चाहिँ यो डार्क सोया ससेस पनि लगाइदिन्छु थोरै। यस्तो हुन्छ। यसरी चाहिँ म तेलमै एकछिन फ्राई गर्छु यो मसलाहरू। यो मसला फ्राई गर्नुको लागि चाहिँ आगो सानो बनाउनु पर्यो। यो कराईमा त मासु त आँट्दैन होला, तर पनि मैले यसमै बनाएँ, कतिवटा जुठो बनाउनु भनेर नि। अब यसलाई पनि मजाले एकछिन फ्राई हुने दिनुपर्छ मजाले। यो ससेस हालेको छ नि त, डार्क सोया ससेस, यसलाई चाहिँ मजाले पकाउनु पर्ने हुन्छ। यहाँ हेर्नुहोस् ल, यस्तो मसला यस्तो दामी पाकेको छ। अब चाहिँ म यो चाहिँ फ्राई हुँदै गर्छ। अब यो फ्राई भइसकेको मासुलाई म यहीँ लगाउँछु, यसरी लगाउँछु, अचार बनाउँछु। साथीहरू कस्तो हुन्छ हौ, पुरा एक्साइटेड भएको छु खानुको लागि। धन्दाहरू सानो भएको छैन, अब अहिले एकछिनबाट गर्नुपर्ने छ। ठ्याक्कै एक कराई भयो त हौ। यसले त चलाउनै मिलेन हौ, यसले चलाउनु पऱ्यो डाडुले। मलाई चाहिँ खोइ के भएर डाडु सजिलो लाग्छ हौ। अनि त्यहाँदेखि अब अघि फ्राई गर्दा त नुन लगाएको थिएँ, अब यो अचारमा पनि लाउनु पऱ्यो नि अलिकति थोरै। फेरि चर्को भयो भने मिठो हुँदैन नि त नि, लागेन भने पनि मिठो हुँदैन। मेरो एउटा सामान अपुरो भयो साथीहरू, के भन्नु त, अमिलो क्या भ्यानी गर्ने रहेन रहेछ। मैले अस्ति दुइटा ल्याएको थिएँ, सकेछ कि के भएछ कुनै, रहेन रहेछ। के गरेको बिहान, के गरेको मेरो छोरी कराउँदैछ त एक्लै हो। आमामामा, आगो अलिकति ठुलो बनाउनु पर्छ होला नि, मासु लायो नि त। अब चाहिँ यसलाई कस्तो गरेर चलाउ, ल्या हौ माइला गर्न झर्न यार, झऱ्यो साथीहरू। अब यो चुलो चाहिँ, चुलोको छेउछेउको मैलालाई चाहिँ इग्नोर गरिदिनु ल साथीहरू, अहिले सफा गर्छु म।
मजाले अचार बनिँदैछ, ग्रेभी टाइपको भयो क्या हौ अचार त। तेल धेर लगाएछु साथीहरू, तेल केही हुँदैन तर मिठो हुन्छ। ड्राई हुनुभन्दा त यस्तो ग्रेभी भएको मिठो हुन्छ होला नि अचार। आम्मामा, कस्तो दामी भयो नि, कलर कस्तो दामी आएको रङ खुर्सानीहरू लगाएर होला। म तपाईँहरूलाई ब्याक क्यामेरा देखाउँछु। हेर्नुहोस् साथीहरू, बुढाको अचारभन्दा कम छैन नि मेरो अचार पनि। हेर्नुहोस् त कस्तो दामी देखेको छ। अब बुढाको अचार कस्तो छ के छ त्यो चाहिँ मैले खाएको छुइनँ साथीहरू, मलाई चाहिँ त्यो उयो नगरिदिनु होला भन्न चाहन्छु। मैले चाहिँ त्यही देखेर खानु मन लागेर चाहिँ बनाएको होला। अनि के गर्नु साथीहरू, यता पाउँदैन त, नपाएपछि मुखले मात्रै यसो भट्टाउनु पऱ्यो नि त। अब नेपाल गएको बेलामा चाहिँ म तपाईँहरूलाई भिडियो बनाएर देखाउँछु ल, बुढाको अचार खाएको रिभ्यू दिन्छु ल। म पहिला जाउँ न नेपाल चाहिँ, नेपाल गएर बुढाको अचार खाएर चाहिँ म तपाईँहरूलाई रिभ्यू दिन्छु है त, मेरो अचार र बुढाको अचार चाहिँ कुन मिठो रहेछ भनेर है। अहिले चाहिँ मेरो अचार हेरिदिनु होला भन्न चाहन्छु। हेर्नुहोस् ग्रेभी कस्तो धेरै छ है। अब यसलाई चाहिँ मजाले एकछिन पकाउँछु, सानो आगोमा पकाइरहेको छु, त्यही भएर चरर चाहिँ गरेको छैन ल साथीहरू, बिस्तारै सानो एकदम एकदम सानो आगोमा पकाएको छु। यो चाहिँ इग्नोर गरिदिनु होला ल, अहिले सफा गर्छु सबै पकाइसकेर। साथीहरू यस्तो भयो कि अब चाहिँ मेरो टाइम पनि भयो नि त जिपी जानु। अब म चाहिँ यसलाई यत्तिकै छोडेर हेर्नु नि, तेल बढी भएछ, मासु धेर भएछ क्या, सबै यस्तो भयो कि। ठिकै छ साथीहरू, अब म चाहिँ जान्छु हस्पिटल गएर आइन्जेलमा चाहिँ यो सेल लिन्छ पनि, अनि त्यस पछाडि म बयममा हाल्नै लाम भेट्छु ल। साथीहरू मैले चाहिँ अचार नि ए यस्तो बनाएँ, यहाँ हेर्नु सक्नुहुन्छ। मैले चाहिँ भाँडामा खनाएँ, कस्तो दामी छ है होइन। अब यसलाई चाहिँ मजाले भिनेगरै भएन हौ साथीहरू। अहिले म जिपी जाँदा त्यहाँ दबाई किन्ने ठाउँमा उतापट्टि पाउँछ कि, म त्यहाँबाट भिनेगर लिएर आउँछु। भिनेगर लाएन भने त अचार छिटो बिग्रिन्छ नि त, त्यही भएर यति धेरै छ। अनि अचार पनि कस्तो दामी भएको छ। अब खाँदा चाहिँ कस्तो कतिको टेस्ट रहेछ त्यो चाहिँ थाहा भएन। अब म जिपी जान्छु अनि।